साथीहरू नमस्कार। युट्युब च्यानलमा रहनुहुने आदरणीय मित्रहरूलाई जय मसीह नमस्कार भन्न चाहन्छु यहाँहरू सबैजनालाई र विशेष गरी परमेश्वरलाई धन्यवाद। आज हामीले सुन्दर दिन पाएर एकदमै रमाउने मौका पाएका छौँ। अनि कतिचोटि तपाईँहरूले मलाई सोध्नुहुन्छ नि, बिब्ले बिब्ले भनेर मलाई बोलाइराख्नुहुन्छ। यो बिब्ले भन्ने अर्थ चाहिँ यो बाइबलबाट एउटा ग्रिक भाषाबाट भएको नाम हो है। बाइबल भनेको बिब्लो भनेको है, बिब्लोस भनेको है। अनि तपाईँहरूले मलाई बिब्लो बिब्लो भनेर बोलाउनुहुन्छ। मेरो नाम चाहिँ लिडिया है, लिडिया पोखरेल श्रेष्ठ चाहिँ हो मेरो नाम है। आज मैले एउटा वचन लिएर आएको छु तपाईँहरूको माझमा है। बाइबल भनेको के हो त? हामीले यो चाहिँ बुझ्नुपर्ने हुन्छ है। हामी विश्वास गर्ने नगर्ने हामी सबैजनाले यो कुरा बुझ्नुपर्ने हुन्छ। बाइबल भनेको एउटा ग्रिक भाषाबाट लेखिएको आएको एउटा बिब्लोबाट आएको हो भन्ने कुरा हामी स्पष्ट बाइबल पढ्नेहरूलाई एकदमै थाहा छ। अनि यो चाहिँ हामीले बुझिराख्नुपर्ने कुरा पनि हो। अनि तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, बाइबल भनेको यस्तो रहेछ भनेर थाहा पाउनुहुन्छ। अनि जसको अर्थ हो पुस्तकको सङ्ग्रह, एउटा पुस्तकहरूको सङ्ग्रह, एउटा पुस्तकहरू बनाएर होइन, पुस्तकहरू जम्मा एउटा पुस्तक राख्ने ठाउँलाई के भन्छ? पुस्तकालय भन्छ नि होइन। त्यस्तै यो पनि एउटा बाइबल चाहिँ पुस्तकालय हो जस्तै हो। अनि यहाँनिर हामीले हेर्दै गर्दा एउटा यो सिङ्गो पुस्तक हो है बाइबल चाहिँ। यो बाइबलको सङ्ग्रह चाहिँ बाइबलमा जम्मा 66वटा पुस्तक छ। हामी बाइबल एउटा बाइबल सिङ्गो बाइबललाई हामी चाहिँ 66वटा पुस्तक त्यहाँभित्र पाउँदछौँ प्रिय। त्यहाँभित्र चाहिँ हामीले 66वटा पुस्तकहरू पाउँदछौँ। अनि यो पुस्तक चाहिँ अनुवाद नियम नीति नियममा एउटा व्यवस्था को पनि छ, अनि इतिहासको पनि छ, अनि व्यवस्थाको पुस्तक, नीति नियम है, नीति नियमको पुस्तकहरू, व्यवस्थाको पुस्तक, त्यहाँभित्र भएका पुस्तकहरूको नाम है, इतिहासको पुस्तक, एजरा, प्रेरित, कविताका पुस्तकहरू, अनि भजन सङ्ग्रह, हितोपदेश, अनि भविष्यवाणी गरिएको पुस्तकहरू हामी यहाँ पाउँदछौँ। पहिले समयमा चाहिँ यो सृष्टिको समयमा भविष्यवाणी गरेका पुस्तकहरू यहाँभित्र पाउँदछौँ प्रिय। अनि आउने दिनमा नि अब के हुँदैछ है भन्ने कुरा सबै स्पष्ट यो बाइबलमा लेखेको कुराहरू, हामी अहिले भएका घटनाहरू छ नि जति कुरा, यो घटना सबै बाइबलमा लेखेको छ। त्यही भएर क्रिस्चियनहरूले चाहिँ यो कुरालाई एकदम विश्वास गर्छ कि जुन कुरा भई बाइबलमा लेखेको छ त्यो कुरा चाहिँ भएरै छाडेको छ कि। त्यो कारणले गर्दाखेरि अनि हामी यो पुस्तक चाहिँ हामीले भविष्यका कुरा पुस्तकहरू हामीले हेऱ्यो भने यशैया, प्रकाश, अनि जीवनका पुस्तकहरू हेऱ्यो भने मत्ती, अनि योहन्नाको पत्र, अनि पुस्तक रोमी, अनि एउटा पुस्तकहरूमा हेऱ्यो भने रोमी अनि फिलेमन इत्यादि धेरै छन् पुस्तकहरू, तर मैले यति चाहिँ लेखेको छु यहाँहरूको माझमा। अनि पुस्तक हर अनि इत्यादि है, आदि इत्यादि भनेको यति नै, अरू पनि छन् भन्न खोजेको है। अनि बाइबल लेख्नलाई 1600 वर्ष लागेको छ। अनि 1600 वर्ष लागेको छ। यसलाई लेख्नको लागि 40 जनाभन्दा मानिसहरू बढीले लेखेको कुराहरू हामी पाउँदछौँ। बाइबलभित्र गएर पढ्यो भने त्यहाँनिर 40 जनाभन्दा बढीले त्यहाँ त्यो पुस्तक चाहिँ लेखेको कुराहरू हामी पाउँदछौँ। यो पुस्तक लेख्नलाई 1600 वर्ष लागेको कुरा नि हामी पाउँदछौँ त्यहाँभित्र गएर पढ्यो भने है। अनि सबैभन्दा बढी मानिसहरू लेखेका लेखकहरू छन् विभिन्न पृष्ठभूमिका, कोही गोठालाहरू छन् होइन, कोही कार एउटा पृष्ठभूमिका रहेको कारणले कोही पेसाकालका नियम एउटा राजाहरू छन्, कोही माछा मार्नेहरू छन्, कोही पुजारीहरू छन्, कोही किसानहरू छन् है, कोही गोठालाहरू छन्, कोही मन्त्री छन्, कोही वैद्य छन् होइन। विभिन्न किसिमका मानिसहरू हामीले यो पुस्तकमा पाउँदछौँ। गोठाला पनि छन् होइन। गोठाला पढ्दै नपढ्ने कसरी लेख्यो होला त भन्ने कुरा तपाईँहरूलाई प्रश्नवाचक चिन्ह आउन सक्छ। यो चाहिँ पुस्तक चाहिँ पवित्र आत्माबाट लेखिएको पुस्तक हो है। पवित्र आत्मा के हो भनेर तपाईँले भन्नुहुन्छ, एउटा परमेश्वरलाई विश्वास गरेपछि त्यो आत्मा हामीमा आउँछ। त्यो आत्माद्वारा हामीले गलत के हो, असल के हो भनेर हामी छुट्याउन सक्छौँ। अनि त्यसैलाई चाहिँ हामी पवित्र आत्मा भन्छौँ। हामीसँग निरन्तर को मान्छे कस्तो छ भनेर हामीलाई बोल्नलाई अनि हामी हिँड्नलाई अनि लिडरतामा हुनलाई त्यो आत्माले हामीलाई साहस दिनुहुन्छ, शक्ति दिन्छ भनौँ न, शक्ति दिनुहुन्छ। अनि विभिन्न प्रकारका पृष्ठभूमिका मानिसहरू थिए, तिनीहरू बाइबलको खण्ड लेख्नमा पनि यसको मुख्य विषय भने एउटै रहेको थियो, त्यो हो परमेश्वरको प्रेम। यी सबै लेखकद्वारा लेखिएका पनि बाइबलमा देख्न सकिन्छ। यसको कारण परमेश्वर हुनुहुन्छ। अनि उहाँ पढ्दै नपढेको गोठालाहरूको बिचमा नि, वैद्यको बिचमा नि, डक्टरको बिचमा नि होइन, उहाँ आफै भएर पवित्र आत्माबाट उहाँ मानिसहरूलाई सिकाएर चाहिँ यो पुस्तक लेखेको कुराहरू हामी बाइबलभित्र चाहिँ हामी पाउँदछौँ। अनि पहिलो तिमोथी 3:16 भन्छ, यसरी भनिएको छ, पूर्ण पवित्र आत्मा परमेश्वरको प्रेरणाबाट भएको हो। हेर्नुहोस् है, वचनले प्रमाणित गरेको छ। यो चाहिँ पवित्र आत्माको द्वारा चाहिँ यो पुस्तक चाहिँ लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि दोस्रो पत्रुस 1:21 भन्दछ, किनकि मानिसको इच्छाबाट कुनै अगमवक्ता अगमबाणी आएन, तर पवित्र आत्माद्वारा प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अनि यहाँ भनेको छ नि, वचनले प्रमाणित गरेर तपाईँहरूलाई भनेको छु, बाइबलबाटै निकालेर तपाईँहरूलाई। पहिलो पत्रुस 1:21 भन्दछ, किनकि मानिसको इच्छाबाट कुनै अगमवक्ता अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। परमेश्वर तर्फबाट यो वचन बोलेको कुराहरू हामी पाउँदछौँ प्रिय। विभिन्न मानिसहरूका कालखण्डका प्रयोग गरिएको छ। अनि एउटा कालखण्ड भन्नाले कोही गोठालाहरू छन्, कोही माछा मार्ने छन्, कोही डक्टर छन्, कोही वैद्य छन्, होइन? गोठालाहरू त पढेको हुँदैन नि त, उनीहरूको बिचमा पनि परमेश्वरले पवित्र आत्माले चाहिँ लेखाउनु भएको कुराहरू हामी पाउँदछौँ। बाइबल परमेश्वर हुनुहुन्छ, बाइबलै परमेश्वरको हो भन्ने कुरो प्रमाणित छ। अनि बाइबल 3 भाषामा लेखिएको छ। कति भाषामा लेखिएको छ? 3 भाषामा। अहिले नेपालमा त हामीले नेपालमा हेऱ्यौँ भने अहिले सांस्कृतिक भाषाबाट पनि हामी पाएका पाउँछौँ, लेखेको छ है। अनि पहिला सुरुमा बाइबल लेख्दाखेरिमा चाहिँ 3 भाषामा लेखिएको थियो, हिब्रू, ग्रिक र आर्मिक भाषामा लेखिएको थियो। पहिला सुरुमा बाइबल लेख्दाखेरि ग्रिक, हिब्रू, ग्रिक र आर्मिक भाषा। यो चाहिँ पुरानो मानिसको भाषा है प्रिय, हामी नेपाली भाषा हो नि त्यस्तै यो चाहिँ पहिला जमानाको त्यो समयको 16 वर्ष सय 2000 वर्ष अगाडिको मानिसहरूको यो भाषा है, जे होस् इजरायलमा हुँदाखेरि। अनि बाइबल 3 महादेशमा विभिन्न भागहरूमा विभिन्न भागहरूमा लेखिएको छ। कहाँ कहाँ लेखिएको छ? एसियामा, युरोपमा, अफ्रिकामा लेखिएको छ। कहाँ लेखिएको छ? एसियामा, युरोपमा, अफ्रिकामा लेखिएको छ। हामीले यो कुरा बुझ्नुपर्छ। युरोप, अफ्रिका अनि त्यसपछि एसियामा लेखिएको छ। हामी यो एरियामा चाहिँ के गरेको छ? बाइबल लेखिएको छ। तर ती विभिन्न मानिसहरूले लेखेको छ। अनि कति यिनीहरू भेटे होला नि त बाइबल लेख्दा? भेटेनन्। उनीहरू एउटै शब्दमा एउटै तरिकाले लेखेको कुराहरू हामी पाउँदछौँ बाइबलमा हेऱ्यो भने। अनि बाइबल भेडाको छालामा लेखिएको थियो। पहिला सुरुमा भेडाको छालामा लेखिएको थियो। अनि बाइबल 1350मा कन्डियस डियोसले अध्यायहरूमा विभाजन गरेका छन् र सन् 1579मा चाहिँ 1579मा चाहिँ रब्बी नाथानले पदहरूमा विभाजन गरेको कुराहरू हामी पाउँदछौँ। अनि पहिलो भाग पुरानो करार भनिन्छ। यस पुस्तकमा 39वटा पुस्तकहरू छन्। अनि पुरानो पुस्तक एक देशमा केन्द्रित रहेको छ, त्यो देश हो इजरायल। अहिले हामी जुन देख्दैछौँ नि होइन, विभिन्न लडाइँ भएको कुराहरू, त्यो चाहिँ देश के थियो? इजरायल थियो। अनि यो देशलाई चाहिँ केन्द्रित गरेर बाइबल लेखिएको छ। अनि अहिले दोस्रो भाग चाहिँ नयाँ करार हो। नयाँ करारमा 27वटा पुस्तकहरू छन्। हेर्नु है, लाइब्रेरी हो क्या यो, बाइबलको लाइब्रेरी हो। त्यहीभित्र 27वटा, नयाँ करारमा 27वटा र पुरानो करारमा 39वटा पुस्तक छ। हामी त्यहीँभित्र हामी लाइब्रेरी, बाइबलभित्र हामी लाइब्रेरी पाउँदछौँ। तपाईँ हेर्नुहुन्छ भने बाइबल हेर्नुहोस् है, यो भित्र चाहिँ के छ, त्यही कुराहरू हामी पाउँदछौँ प्रिय। अनि तपाईँहरूले के भन्नुहुन्छ? अब बाइबल हेर्नुहोस् है, यो बाइबल हो, यो भित्र 66वटा पुस्तक छ। हामीले लाइब्रेरी नै यसलाई भन्नुपर्छ, लाइब्रेरी हो यो। हामी यहाँभित्र विभिन्न कुराहरू हामी पाउँदछौँ, सबै कुरा प्रेमका कुराहरू हामी पाउँछौँ, अशान्तिका कुराहरू गर्नेहरूलाई नि शान्ति दिन्छ है बाइबलले। तपाईँले पढ्नुभयो, विश्वास नगरे नै पढ्नुहोस्, केही छैन, पढ्दाखेरि केही फरक पर्दैन। मान्छेले भन्छ बौलाउँछ, होइन बौलाउँदैन, कोही पनि बौलाउँदैन, यो असल कुरा हो। हाम्रो प्रधानमन्त्री केपी ओली शर्माले नि यो बाइबल पढ्नु भएको छ। उहाँले यो बाइबलको कहानी बेला बेलामा बाइबलको कहानी लिएर उहाँले भन्नुहुन्छ। हो, त्यो मिटिङ हुँदा हुन्छ नि होइन, सांसदहरूको मिटिङ हुँदाखेरि उहाँले बाइबलको कुराहरू बेला बेलामा भनिरहेको कुराहरू हामी पाउँदछौँ। किनभने जसले पनि पढ्छ, किनभने यहाँ ज्ञान बुद्धि पाइन्छ। अनि यहाँनिर भनेको छ होइन, यसमा चाहिँ 27वटा पुस्तकहरू छन्। यसमा व्यक्तिकोमा केन्द्रित रहेको छ। यो पुस्तक चाहिँ पुरानो नयाँ करार चाहिँ व्यक्तिमा केन्द्रित रहेको छ। को हो भनेर तपाईँले सोच्नुहुन्छ होला। यसमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ मुख्य व्यक्ति नयाँ करारमा।
2000 वर्ष अघि आउनुभएको थियो। उहाँ चाहिँ 2000 वर्ष अगाडि यो संसारमा आउनुभएको थियो। यस इजरायलमा आशिष दिनलाई प्रतिज्ञा गर्नुभयो। अनि इजरायल देशलाई उहाँले एकदमै आशिष दिनुहुन्छ। तपाईँ भन्नुहुन्छ नि इजरायल देश शक्तिशाली छ भन्नुहुन्छ, किन त? परमेश्वरले त्यहाँ चाहिँ एकदमै आशिष दिनुभएको छ। अनि त्यो चाहिँ देश किन छ? सधैँभरि शक्तिशाली छ। अनि दाउदलाई चुन्नुभयो। अनि परमेश्वरले के गर्नुभयो? दाउदलाई चुन्नुभयो। अनि दाउदको वंशबाट यसरी दाउदको वंशमा नयाँ करारको यही उद्धारको बारेमा व्याख्या गरिएको छ। हामीले हेऱ्यौँ भने दाउदलाई चाहिँ उहाँले चुन्नुभएको कुराहरू पाउँछ। त्यही दाउदको वंशबाट चाहिँ येशू ख्रीष्ट आउनुभएको कुराहरू हामी पाउँदछौँ। अनि पुरानो करार धेरै भविष्यवाणी गरिएको छ। ती प्रत्येक भविष्यवाणी पुरानो करारमा गरिएको छ। येशू सिद्ध जीवन बिताउनुभयो, उहाँ शिक्षा दिनुभयो, अचम्मका काम गर्नुभयो, रोगी बिरामीलाई निको पार्नुभयो। अन्तमा समस्त संसारका उद्धारको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। उद्धारको लागि मर्नु भएको है, गलतको लागि उहाँ मर्नु भएको होइन, तपाईँ र हाम्रो पाप क्षमाको लागि उहाँ चाहिँ मर्नु भएको अनि उल्लेख गरिएको छ। उहाँ मरेको मरै हुनु भएन, 3 दिनपछि जीवित भई उठ्नुभयो र स्वर्गमा चढी जानुभयो। बाइबल मुख्य पात्र येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलको मुख्य पात्र को रहेछ? येशू ख्रीष्ट हुनुहुन्छ। र प्रत्यक्ष अप्रत्यक्ष कुरामा येशूको बारेमा गरिएका छन्। पुरानो करारमा येशू ख्रीष्टको आगमनको बारेमा भविष्यवाणी गरिएको छ भने नयाँ करारमा एउटा भविष्यको एउटा नयाँ कुरा, अब नयाँ अब जीवन हुँदैछ। नयाँ करारमा के के गरिएको छ? पुराना कुराहरू अब पुरा भएको उल्लेख गरिएको छ। अनि येशू व्यक्ति मात्र नभएर उहाँ परमेश्वर पनि हुनुहुन्छ। किन व्यक्ति भएर आउनु पर्यो भन्दाखेरिमा चाहिँ मानिसको पाप व्यक्तिमै भएर चाहिँ आएर अनि पाप क्षमा हुने भएर चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर चाहिँ येशू ख्रीष्ट मानिसको रूप भएर आएर अनि मानिसको पापहरू क्षमा गर्नुभएको है प्रिय तपाईँ। अनि येशू परमेश्वर हो, उहाँ एउटा महत्त्वपूर्ण घटना थियो। एउटा महत्त्वपूर्ण तपाईँलाई कथा जस्तो लाग्छ होला, यो एउटा महत्त्वपूर्ण घटना हो। हामीलाई यसले चाहिँ हामी पढ्दै जाने तपाईँको मन पनि छुन्छ। अनि पापबाट बचाउनलाई परमेश्वर स्वयं येशूको रूपमा मानिस बनेर आउनुभयो। परमेश्वर के गर्नुभयो? येशूको रूप भएर मानिसलाई के त पापबाट क्षमा गर्नको लागि उहाँ आउनुभयो। येशू ख्रीष्ट जस्तै हुनुहुन्छ। बाइबलमा मार्गदर्शन दिएको छ। सबैभन्दा बढी प्रेमको पुस्तक हो। यहाँनिर मार्गदर्शन दिएको छ कि यो चाहिँ एउटा प्रेम पत्र पनि भनेर हामी बुझ्छौँ कि हामी क्रिस्चियनहरूले चाहिँ के भन्छौँ भने यसलाई चाहिँ यो चाहिँ प्रेम पत्र है भनेर पनि हामी भन्छौँ यो बाइबललाई है। यो नेपालीमा लेखेको छ अनि यहाँनिर उल्टो देखिरहेको छ है। तपाईँ के देख्दै हुनुहुन्छ है? बाइबल कसरी देख्दै हुनुहुन्छ? यो चाहिँ बाइबल हो हजुर है, हेर्नुहोस् बाइबल। अनि यो चाहिँ बाइबल हाम्रो इतिहासलाई बदलिदिने पुस्तक हो, एउटा जीवनलाई नै बदलिदिने पुस्तक हो। तपाईँले भन्नुहुन्छ होला यो धर्म परिवर्तन यो भन्नुहुन्छ, होइन, यो हाम्रो जीवन चाहिँ परिवर्तन गर्ने बाइबल हो, यो पुस्तक हो है। हाम्रो जीवनलाई नै परिवर्तन गर्ने, हामी नराम्रो काम गर्दैछौँ भने राम्रो काम गर्ने होइन, अब अझै राम्रो गर्ने, राम्रो गर्दैछ अझै राम्रो गर्नको लागि यो चाहिँ बाइबल हाम्रो लागि हो है। अनि यो चाहिँ के भनेछ, बाइबलमा हाम्रो इतिहास नै बदलिदिने पुस्तक, जीवनै बदलिदिने, विज्ञान, कला अनि संस्कृति, राजनीतिमा यसले कुनै समस्या ल्याएको छैन, कसैलाई पनि नराम्रो भन्दैन यसले। तपाईँ कुन जातको कुन धर्मको, यसले कसैलाई पनि यो केही नराम्रो भनेको छैन, यो संस्कृति होइन, अनि कुनै भेदभाव यसले गरेको छैन। अनि बाइबल जति सम्बोधन गरेको छ, बाइबल अध्ययन गर्न र बाइबल अध्ययन अनुसार जिउने यसमा ठुलो परिवर्तन आएको छ र आशिष आउँछ। यो कुरा जान्नुपर्छ। बाइबल किन्नुहोस्, पढ्नुहोस्, बाइबल अनुसार जीवन जिउनुहोस्। तपाईँ हामीलाई जीवन पूर्ण रूपमा परिवर्तन गर्नुहुनेछ। परमेश्वर को हुनुहुन्छ, येशू को हुनुहुन्छ भने थाहा पाउनुहोस्, अनि तपाईँ को हुनुहुन्छ थाहा पाउनुहोस्। अनि तपाईँले यो पुस्तक चाहिँ किन्नुहोस् अनि पढ्नुहोस् होइन। यो चाहिँ एक सेकेन्डमा 5वटा पुस्तक बिक्छ यो संसारमा। सबैभन्दा यो संसारमा बिक्ने पुस्तक भनेकै यो के हो? बाइबल हो। हुन्छ, परमेश्वरलाई धन्यवाद। सुन्नुहोस्, एउटा अलिकति जानकारी दिएको मात्रै है। हुन्छ, जय मसीह, नमस्कार सबैजनालाई। God bless you all.